पुसको 26 गते यानि कि गत शुक्रबारदेखि रिलिज भएको चलचित्र दयाहाङ राई जितु नेपालको धमाकेदार अर्ग्यानिक चलचित्र कारसाङले आजको दिनमा पाँचौँ दिनमा पाइला टेकेको छ र पाँचौँ दिनमा पाइला टेक्दा टेक्दै यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो, यो चलचित्र हिट हुन सक्ने सम्भावना कतिको छ अथवा फ्लप हुने सङ्केत देखाइरहेको छ, के छ, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी मङ्सिरको 7 गतेबाट रिलिज भएको चलचित्र तेल भिसाले आजको दिनमा 54 दिनमा पाइला टेकेको छ। 54 दिनमा पाइला टेक्दा टेक्दै यो चलचित्रले 51 दिन मनाएर आफूलाई एउटा नौलो किसिमको ऐतिहासिक रेकर्ड कायम गर्ने फिल्म बनाएको छ। के रेकर्ड हो त त्यो, यस विषयमा पनि हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी कार्तिकको 15 गतेबाट रिलिज भएको चलचित्र पूर्णबहादुरको सारङ्गी, जसले नेपालमा इतिहास रचेको थियो, यो चलचित्रले आजको दिनमा 77 दिनमा पाइला टेकेको छ र 100 दिन मनाउन सक्ने सङ्केत कस्तो छ, आजको दिनसम्म आइपुग्दा कति कलेक्सन गर्यो बक्स अफिसमा, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिला प्रश्न सोध्न चाहन्छु तातो खबर कारसाङबाट। कारसाङ चलचित्रको अवस्था के छ? 4 दिनको अवस्थालाई एनालाइसिस गर्नुहोस् तपाईँले।
यस्तो छ के, अब कारसाङको अवस्था अलिकति गम्भीर देखिएको छ सर।
कसरी?
किन भन्दा अब रिलिजको पहिलो दिनदेखि नै यो चलचित्रले एकदमै धमाका मचाउन सकेन है, बुझ्नुभयो नि। रिलिजको पहिलो दिनदेखि नै ठिकठाकको कमाइ गरेको थियो। शनिबारको दिनमा अलिकति जम्प चाहिँ मारेकै हो, त्यो पनि हल्का है।
हल्का
आइतबारको दिनमा भारी गिरावट आयो र हिजो सोमबारको दिनमा चलचित्रले भारी गिरावट लिएर आयो। अब यही अवस्थामा चलचित्र अगाडि बढ्दै गयो भने चलचित्र बक्स अफिसमा सफल होला त भनेर प्रश्न चिन्ह खडा भयो कि सर यहाँ, बुझ्नुभयो नि।
राइट।
त्यसैले अब विशेष गरी अब प्रतीक्षा छ के को भन्दा आज मङ्गलबारको दिनको। आज मङ्गलबारको दिनमा चलचित्रले बक्स अफिसमा धमाका मचायो भने मचायो होइन, नत्र फेरि अलिकति गाह्रो हुने अवस्था प्रबल मात्रामा देखिएको छ सर।
भनेपछि हिजो तपाईँको सोमबारसम्मको चाहिँ अवस्था त्यति राम्रो छैन
छैन सर, छैन।
भनेपछि ल ठिक छ, तपाईँ राम्रो छैन भन्नुभयो होइन, कति कमायो त ल 4 दिनमा, ल भनिदिनुहोस् त।
यस्तो छ कि सर, यो चलचित्रले रिलिजको पहिलो दिनमा 20 देखि 25 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ है। त्यसै गरी दोस्रो दिन यानि शनिबारको दिनमा चाहिँ 35 देखि 40 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। त्यसै गरी आइतबारको दिनमा चाहिँ यो चलचित्रले करिब 10 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। त्यसै गरी हिजो सोमबारको दिनमा चलचित्रको बक्स अफिस कलेक्सनमा भारी गिरावट आएको छ, लगभग 7 देखि 8 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। भनेपछि हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रले 80 देखि 85 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ सर, बुझ्नुभयो नि।
है।
अब अफिसियल रूपमै निर्माण टिमले त अहिलेसम्म कुनै पनि बक्स अफिस कलेक्सन सार्वजनिक गरेका छैनन् है। अब सायद आज भोलितिर गर्छन् होला। त्यसपछि अब साँच्चै नै चलचित्रले कति कलेक्सन गरे त दुधका दुध पानीका पानी त होला होइन, तर पनि चलचित्रको अवस्था गम्भीर देखिएको छ हिजोसम्म। र आज मङ्गलबारको दिनमा कस्तो होला त यो सबैजनाको चासोको विषय भयो होइन। मङ्गलबारको दिनको पनि एडभान्स बुकिङ भन्ने जबरजस्त देखिएन, किन भन्दा आज त अब एक प्रकारले अब हाम्रो चाडपर्व पनि हो नि त, माघे सङ्क्रान्ति होइन। त्यसै गरी अब मङ्गलबार पनि हो, मङ्गलबारको दिनमा टिकट अलिकति सस्तो हुन्छ। यति बेला त दर्शकहरू उर्लिएर जान पर्ने हो, तर खै त खासै त्यस्तो उर्लिएर गएको देख्न सकिएन। तैपनि हेरौँ अब दर्शकहरूले हलमै गएर टिकट काट्छन् कि होइन, on the spot ticket selling कति हुन्छ होइन, कतिको धमाका मचाउँछ आज बेलुकासम्म थाहा हुन्छ। यानि आज बेलुकासम्म चलचित्रको भविष्य निर्धारण हुन्छ कि चलचित्र बक्स अफिसमा सफल हुन सक्छ कि सक्दैन भनेर। तर दयाहाङ राईको योभन्दा अगाडि जति पनि चलचित्रहरू हामीले हेऱ्यौँ नि, बक्स अफिसमा प्रत्येक चलचित्रले कमसेकम शनिबारको दिनमा 1 करोड कमाएका थिए यार, होइन न त। तर यो चलचित्रको अवस्था हेर्दाखेरि अलिकति खै सफल होला त भनेर प्रश्न चिन्ह चाहिँ खडा भएको छ सर।
सही हो, सही हो, प्रश्न चिन्ह खडा भएको छ होइन यति बेला। अनि यो चलचित्रको प्रश्न चिन्ह खडा हुने अवस्था किन आयो? जस्तै यो चलचित्रको कथावस्तुलाई मान्छेले मन पराएनन् कि के हो खास? यसलाई सर एकचोटि यो चलचित्रको रिभ्यू छोटकरीमा गरिदिनुहोस् त।
यस्तो छ कि सर, अब चलचित्रको कथावस्तु पनि राम्रै हो, हामीले हेरेर यसको रिभ्यू पनि गरेकै हो होइन। तर के हो भन्दा अब पशु हत्यासँग यो चलचित्र सम्बन्धित छ है, विशेष गरी यो बलि प्रथाको विषयलाई यो चलचित्रले उठाएको छ, जुन चाहिँ एकदमै संवेदनशील छ के, यो एकदमै राम्रो पक्ष उठाएको कुरा चाहिँ है। तर अब सबै मान्छेलाई यो चाहिँ मनपर्छ भन्ने छैन कि सर, बुझ्नुभयो नि। जसले चाहिँ अब पशुहरूलाई माया गर्छन्, एनिमल लभर्सहरू जो छन् नि, उनीहरूलाई यो फिल्म मन पर्न सक्छ होइन, सबैलाई यो फिल्म मन पर्न सक्दैन कि। त्यसैले गर्दाखेरि अलिकति गाह्रो भएको हो कि भनेर मैले सोचेको छु होइन। तर फेरि यस्तो हो नि, त्यो हो भनेर चलचित्रभित्र मसलै छैन भन्ने होइन नि त। फेरि चलचित्रभित्र मसला छ के, जितु नेपालको कमेडी छ, बुद्धि तामाङको कमेडी छ होइन, दयाहाङ राईको पीडा छ, त्यसै गरी जितु नेपालको पीडा छ, बब्बाल छ कि चलचित्र समग्रमा एकदमै राम्रो छ कि, हरेक मसलाहरू मिक्स छ नि त नि होइन।
हरेक मसलाहरू मिक्स छन्।
अन्तिममा क्लाइमेक्स कति बबाल छ, यो चलचित्रभित्र जुन क्लाइमेक्स हुनुपर्ने हो नि अन्तिममा त्यही देखाएको छ कि। यदि त्यो बाहेक अरू भएको भए के हुन्थ्यो होला, यो फिल्म सिधै पत्ता साफ हुन्थ्यो। तर पनि चलचित्रको कथाले जुन चाहिँ क्लाइमेक्स मागेको छ, दर्शकहरूले जुन चाहिँ क्लाइमेक्स माग्छन् अन्तिममा त्यही हुन्छ, हामीले जे चाहन्छौँ त्यही हुन्छ। बब्बाल तरिकाले देखाएको छ, समग्रमा फिल्म बबाल छ। तर अब मैले तपाईँलाई भनिहालेँ, पशुसँग सम्बन्धित भएको हुनाले अब तपाईँको पशुलाई यस्तो गर्न हुँदैन उस्तो गर्नु हुँदैन भनेर मान्छेहरू ढुवाकी ढुवा क्वाकी क्वा रोको अलिकति अपच भयो कि त्यो बच्चा रुन्छ अनि त्यसपछि अब त्यो सिर्जना निक्लेको नि अन्तिममा रुन्छ नि त होइन, त्यो अलिकति पचेन कि मान्छेहरूलाई।
बच्चा रुन्छ मुख्य गरी।
बच्चा त अब ढोकी ढुवा नै रुन्छ होइन, त्यो हुन्छ नै कि एउटा बच्चालाई चाहिँ त्यो हुन्छ नै, त्यो हामीले घरमा पनि हेरिन्छ होइन। एउटा बच्चाले चाहिँ जनावरलाई एकदमै माया गर्छ कि, तपाईँले एउटा सानो बोका सोका खसी ससी पाल्नुभयो भने त्यो बच्चाले यति माया गर्छ त्यसलाई होइन, साथी जस्तो बनाइदिन्छ कि। जब त्यसलाई तपाईँले काट्छु भन्नुहोस् त हामीसँग बोल्दैनन् बच्चा, हो कि त? एउटा कुखुराको चल्लालाई तपाईँले सानैदेखि पाल्नुभयो, ठुलो बनाएर अब यसलाई काटेर खाने हो भने नै रिसाउँछन्, यसलाई काट्नु भने बोल्दिनँ भन्छन् भने बच्चाहरूले त्यस्तो माया गरेका हुन्छन्। अब त्यही देखाएको छ फिल्ममा पनि विशेष गरी होइन, बच्चाले कतिसम्म कति हदसम्म चाहिँ माया गर्छन् त नि आफ्नो घरमा पालेको जनावरहरूलाई भनेर चाहिँ त्यो देखाइरहेको छ। त्यो एकदमै राम्रो छ। अब के गर्ने सर, सफल हुने नहुने त अब दर्शकहरूको हातमा हो, दर्शकहरूले साथ र सपोर्ट दिए त सफल हुने हो नि होइन र। अब दर्शक नै भगवान् हुन् सर,
सही हो, सही हो सर, दर्शक नै भगवान्। अब यसलाई साथ सपोर्ट मिलोस्, राम्रो गरोस्। आज आइतबारको, आज मङ्गलबारको दिनदेखि चाहिँ बबाल होस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ।
सही हो सर।
ल अब हामी चर्चा गरौँ चलचित्र तेल भिसाको बारेमा है त। चलचित्र तेल भिसाले त आज 54 दिनमा पाइला टेकेको छ। अनि सर यो चलचित्र अचम्मै भयो, अब 51 दिन मनाएर पनि हिट नहुने चलचित्र बन्यो, कसरी सर ल भन्नुहोस्?
यो त्यही त नि अब अचम्मको कुरा भयो कि यो त मैले इतिहासमै पहिलोपटक यस्तो सुन्दैछु सर है। अब चलचित्रले आज 53 दिन पुरा गरेर 54 दिनमा पाइला टेक्यो, तर चलचित्र बक्स अफिसमा सफल भयो त भनेर प्रश्न चिन्ह खडा भयो कि यहाँ। विपिन कार्कीको दोहोरो भूमिका रहेको चलचित्र तेल भिसाले होइन, अब भनौँ न दर्शकहरूले पनि ठिकठाकै मन पराएका हुन्, दर्शकहरूले साथ र सपोर्ट नदिएका हुन् भन्न मिल्दैन। किन भन्दा दर्शकहरूले साथ र सपोर्ट नदिएको भए त आज 54 दिनसम्म हलमा कसरी टिक्यो त, हचुवामा त टिक्ने कुरो हुन्न नि त।
मिल्दैन। हो,
तर फेरि दर्शकहरूले साथ र सपोर्ट दिए भन्ने हो भने खै त कलेक्सन होइन र, 1000 रुपियाँ मात्रै कमाएर त हलमा टिकेर बसेर त भएन, खोइ त अनि कलेक्सन कहाँ गयो त नि भन्ने कुरो भयो कि कलेक्सन चाहिँ छैन।
भएन भएन। कति छ यसको कलेक्सन चाहिँ टोटल?
यस्तो भयो कि सर, अब यसको बजेट तपाईँलाई थाहा छ, 5 करोडको बजेटमा यो फिल्म बनेको होइन, तर कलेक्सन चाहिँ चलचित्रले 4 करोडको पनि कमाएको छैन अहिलेसम्म होइन। अब अफिसियल रूपमा निर्माण टिमले यसको कुनै अफिसियल जानकारी पनि दिएको छैन, लगभग 4-5 दिनको चाहिँ अलिकति दिएको हो होइन, त्यसपछि बक्स अफिस कलेक्सन जानकारी दिएको छैन। मतलब चलचित्र बक्स अफिसमा सफल हुन सकेको छैन नेपालमा। तर फेरि यसको मतलब यो होइन कि चलचित्रले कमाइ गरेको छैन, देश विदेशमा यसले धमाका मचाएको छ, बुझ्नुभयो नि। देश विदेशमा यसले उल्का धमाका मचाएको छ। देश विदेशको कलेक्सनलाई हेर्ने हो भने त यसले त अब धेरै कमाइसक्यो, धेरै राम्रो कमाएको छ फिल्मले। तर पनि अब हिट हुनका लागि त नेपालकै कलेक्सनलाई जोड्नुपर्छ, तर नेपालकै कलेक्सनलाई जोडेर यो चलचित्र सफल हुन चाहिँ गाह्रो भएको देखियो सर। त्यही भएर यो अचम्मै भयो कि एउटा
भनेपछि डोमेस्टिक मार्केटमा असफल भए पनि वर्ल्ड वाइड सहित चाहिँ यो चलचित्र सफल बन्छ।
वर्ल्ड वाइडमा त सफल हुन्छ सर। जसरी अब तपाईँको ह्रस्व दीर्घ पनि त अब नेपाली उमा चाहिँ असफल भयो नि त होइन, अब तर वर्ल्ड वाइडमा हेर्ने हो भने त सफल चलचित्र भयो नि त त्यो त होइन र। तर अब नेपाली मार्केटमा त चलचित्र सफल हुन सकेन, 10-10.5 करोड कमाए पनि। त्यही भएर अब यो तेल भिसाको पनि अवस्था त्यस्तै भयो सर। अब मनाउनु त 54 दिन मनायो, तर खै त सफल भयो कि भएन भन्दाखेरि खै सफल भएन।
सही हो, सही हो सर। भनेपछि अलिकति गाह्रो भएको अवस्था देखिएको छ होइन?
हो सर, हो।
ठिक छ, अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा। चलचित्र पूर्णबहादुरको सारङ्गीले कति कमायो त सर अहिलेसम्म, कस्तो आगो उल्का तहल्का मचाइरहेको छ?
यस्तो छ कि सर, पूर्णबहादुरको सारङ्गीले होइन अब सुरुवातीदेखि नै पूर्णबहादुरको सारङ्गीले आगो बालेको होइन, तर अझै पनि चलचित्र हलमा टिकिरहेको छ। यानि 76 दिन पुरा गरेर आज 77 दिनमा पाइला टेक्यो, तर अहिलेसम्म चलचित्र हलमा टिकेको छ। यसको सङ्केत एउटै हुनसक्छ कि चलचित्रले गौरवमय 100 दिन मनाउँछ सर, यसमा कुनै दुईमत छैन।
100 दिन।
किन भन्दा इतिहास रच्ने चलचित्रले गौरवमय 100 दिन नमनाए कसले मनाउने त भनेर प्रश्न चिन्ह खडा हुन्छ नि त सर, हो कि त?
हो।
यो चलचित्रले 100 दिन 100% मनाउँछ, यसमा कुनै दुईमत छैन। र यो चलचित्रको कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 50 करोड कलेक्सन गरेको जानकारी प्राप्त भएको छ होइन, लगभग त्यसकै आसपासतिर छ कि 49.5देखि 50सम्मको छ यो, त्यहाँभन्दा बढी छैन होइन। अब त्यति कलेक्सन गरेको यो चाहिँ ऐतिहासिक कलेक्सन हो। नेपाली चलचित्र क्षेत्रमा पूर्णबहादुरको सारङ्गीले जति कलेक्सन न अहिलेसम्म कसैले गरेको थियो न भविष्यमा कसले गर्ला, भनेर प्रश्न चिन्ह खडा हुन्छ सर यहाँ। किन भन्दा पूर्णबहादुरको सारङ्गी भनेको चान्चुन चलचित्र होइन, सबैलाई रुवाउने, मान्छेहरू आइसियुमै परेर बिरामी हुने गरी रुने नेपाली चलचित्र हो। त्यसैले पनि यो चलचित्रको रेकर्ड त अब कुन माइकालालले आएर तोड्छ त्यो चाहिँ हेर्न बाँकी नै छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनु?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरूले चाहिँ आजको दिनमा कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.